नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर एउटा विशेष रिपोर्टिङको क्रममा छु म यहाँलाई यो जानकारी दिनेछु आज। र यहाँनिर चाहिँ स्थानीय नेता कार्यकर्ताहरूको पनि उपस्थिति रहेको छ। र यो ठाउँ भनेको चाहिँ जुन चाहिँ तपाईँले देखिरहनु भएको छ र यो धरान 4 नम्बर वडा। र सुरुमा यहाँले देख्नुभएको यो पुल छ नि, यो सेउती पुल, यो सेउती पुलदेखि यता चाहिँ धरान 4 नम्बर वडा पर्छ दर्शक महानुभाव। यो धरान 4 नम्बर वडाको यो बाटो यहाँ देखिरहनु भएको छ। यो बाटो चाहिँ यहाँ निराजन बस्तीबाट जोडिएर तपाईँको चाहिँ ढाँडे, हर्दिया, तलेनपुर हुँदै कन्यापोखरी पुग्ने बाटो हो। तर यो बाटो निर्माण सुरु भएको यत्तिको लामो समयसम्म भइसकेको छ, ठेक्का लागेको, र अहिलेसम्म यो नबन्दाखेरि आज मन्त्री योजना मन्त्री आउँदै हुनुहुन्छ प्रदेशबाट र अनुगमनको क्रममा र अस्ति सार्वजनिक सुनवाई पनि भइसकेको छ। र यो क्रममा अब के हुन्छ त, कसरी काम भइरहेको छ भन्ने बारेमा म जानकारी दिनेछु। र यतिखेर हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
ल क्या बोकेर वडामा आउनु।
अध्यक्षज्यू नमस्कार।
ल ल हेलो नमस्ते।
आज खास चाहिँ मन्त्रीज्यू आउँदै हुनुहुन्छ, यो बाटोको बारेमा अलिकति भनिदिनुहोस् न, कति वर्ष भयो यो
मन्दिर यो 7 वर्ष मात्रै भयो भएको छैन।
ठेक्का लागेको?
ठेका लाग्यो।
ठेक्का लागेर यो चाहिँ कहाँसम्मको बाटो हो, कति दूरी हो यो?
यो माथि यो 30 फिटे मापदण्ड हो, 16.5 किलोमिटर
रवि राँके सडक खण्डको कन्यापोखरी निस्किने हो।
कन्यापोखरी जोड्ने बाटो हो, त्यो बाटो हो।
हजुर
अब यो अहिलेसम्म चाहिँ भन्न चाहिँ हिसाबले चाहिँ प्राविधिकको हिसाबले चाहिँ 47% काम भयो भन्छ, तर फिल्डमा चाहिँ 10% काम भएको छैन।
हजुर। भनेपछि अस्ति मन्त्रीज्यू आउनुभयो र रुग्ण आयोजनाको रूपमा यसलाई सूचीकृत भएको छ होइन?
हजुर,
अब उहाँले भन्नुभएको थियो 2 गतेदेखि काम सुरु भएन भने ठेक्का तोडिन्छ, 1 गतेदेखि ठेक्का तोडिन्छ भन्नुभएको थियो है।
1 गतेदेखि 1 गतेदेखि आइपुग्नु पर्यो। हजुर,
यतिखेर मन्त्रीज्यू आइपुग्नु भएको छ दर्शक यहाँ। भनेपछि कति काम सुरु भयो अध्यक्षज्यू?
भएको छैन, त्यही भएर आज हामी
छैन है। ओहो, यतिखेर मन्त्रीज्यू आउँदै यहाँ भूपेन्द्र राई उहाँ यसरी आइपुग्नु भएको छ दर्शक महानुभाव। र अब उहाँले चाहिँ मङ्सिर 1 गतेबाट काम सुरु गर्ने भन्ने कुरा थियो र त्यो काम कतिको चाहिँ सुरु भयो भन्ने कुरा अब हामी अनुगमनको क्रममा यहाँ के हुन्छ मन्त्रीज्यूसँगै हामी हुनेछौँ। यहाँलाई यो जानकारी दिनेछु, हामीसँगै रहनुहोला। आजको यो विशेष कार्यक्रम छ। यो चाहिँ तपाईँको चाहिँ ढाँडे तलेनपुर हुँदै कन्यापोखरी पुग्ने सडक खण्डको अनुगमनको क्रममा आइपुग्नु भएको छ मन्त्रीज्यू। अब हामी यहाँबाट दर्शक महानुभाव, यहाँ कर्मचारी एसोसिएसनको एउटा भवन निर्माण भएको छ। त्यो भवन निर्माणको लागि अहिले हामी जाँदैछौँ। यो वडा कार्यालयदेखि मास्तिरपट्टि यहाँले देखिरहनु भएको छ 4 नम्बर वडाको यो अध्यक्ष, यो 300 मिटर बाटो 4को धरान 4को यो 300 मिटर समथिङ यो पिच बाटोमा हामी हिँडिरहेका छौँ। यतिखेर भौतिक योजना मन्त्री भूपेन्द्र राईको यो उपस्थिति रहेको छ। हामी यो कर्मचारीको भवन निर्माण भइरहेको छ, कर्मचारी एसोसिएसनको, त्यसको पनि अनुगमन गर्ने भनिएको छ। र यो क्रममा हामी यहाँलाई यतातिर लिएर जाँदैछौँ। यो चाहिँ धरान 4 नम्बर वडा कार्यालय अहिले यहाँबाट सेवा प्रवाह भइरहेको छ। खास गरेर चाहिँ के हो भन्दा यो ठाउँबाट सेवा प्रवाह भइरहेको छ भने नयाँ भवन पनि अब उद्घाटनको क्रममा रहेको म यहाँलाई योभन्दा अगाडि पनि जानकारी गराइसकेको छु। र यतातिर यहाँले देखिरहनु भएको छ मन्त्रीज्यूहरू र स्थानीय नेतृत्वहरू पनि हुनुहुन्छ र वडा अध्यक्षज्यू आफै यसरी यो ठाउँमा आज मन्त्रीज्यूको दोस्रो पटकको एक्सन हो। यो एक्सन कस्तो हुन्छ, के निर्णय हुन्छ, आज मसँगै रहनुहोला। म यो यहाँलाई यो जानकारी दिँदै अगाडि बढिरहेको छु। दर्शक महानुभाव, यहाँ छ नेपाल राष्ट्रिय संयुक्त निवृत्त कर्मचारी सङ्घको कार्यालय यहाँ पल्लोपट्टि छ र यसको लागि चाहिँ सेवानिवृत्त प्राध्यापक, शिक्षक, सेना, प्रहरी, सशस्त्र प्रहरी, निजामती सबैको यो हो। र
होइन, केन्द्रीय कार्यालय भनेको देशैभरिको यो
हजुर देशैभरिको।
केन्द्रीय कार्यालय भन्नुभएको छ
हजुर, यो केन्द्रीय कार्यालय
त।
स्थापना यहीँ भयो, भयो, त्यसले गरेको थियो।
स्थापना यहीँ देशैभरिको यहाँ जोडिनुहुन्छ तपाईँहरू?
जोइन हुन्छ सबै। अहिले 6वटा जिल्ला चाहिँ भइसकेको छ। अनि अब यहाँ भवन नहुने, अब हामी अब 900जना।
6वटा जिल्ला भनेको भएन,
अझै भइसकेन, यता चाहिँ जोडिसकेको अब ठाउँ ठाउँ यस्ता भएछ। अब यहाँ
अन्तिममा तपाईँहरूको प्रदेशको हुने हो कार्यालय।
अब यो चाहिँ
अन्तिममा बुधमा तपाईँहरूको प्रदेश कार्यालय।
जग्गा क्षेत्रफल कति अरे? यो 6.5 कट्ठा। 6.5 कट्ठा।
यहाँ यो
ओहो,
यता भयो, यता
यता उकालो।
यो धेरै
हामी यो कार्यालयको छततर्फ चलिरहेका छौँ र यता निर्माणको क्रममा रहेको रहेछ। ल, यो चाहिँ
नसक्दा ट्रस,
एक तला लगेर चाहिँ ट्रस गर्ने होला सर।
1 लाख 1 लाख यति बन्द छ, यति छवटा पिल्लर यति भयो। अब 1 लाखले यति भयो, यति भएपछि यति यो पिल्लर छ, नयाँ पिलर, यो 5वटा पिलर अनि यति यति
यो नयाँ नयाँ पिलर, 4-5वटा पिलर अनि गाह्रो पर्दैछ अलिकति।
होइन सर, यो हाम्रै हो, यो हाम्रै पैसाले।
हजुर हजुर।
फिनिसिङ हजुर। घेराबारा चाहियो।
अहिलेसम्म कहाँ कहाँबाट कति कति
3 पटक भयो प्रदेश पैसा सर, 3 पटक भइसक्यो। अहिले यसो यो नगरपालिका यसो भन्छ, यो जग्गा हो, मैले निःशुल्क दिएको हो।
भवन बन्दाको ठग्गा कसले
उहाँले निःशुल्क दिनुभएको,
अनि यो चाहिँ अथवा यो जग्गा मेरै हो यता पनि। त्यो चाहिँ हाम्रो धरान नगरपालिकाबाट 10 लाख रुपियाँ आएको हो कोषबाट। अनि हाम्रो प्रदीप भण्डारी सरले 6 लाख, सावित्री जोशीले 6 लाख, 12 लाख। अनि हामी जनता हामी उठाएर 10,000 15,000 20,000 उठाएर सबै
त्यो सबै खर्च गरिसक्नु? त्यो सबै वडाको 1 लाख पनि खर्च गर्नु
यो भइसक्यो, यो घर एकदम एकदम यो सिस्टमेटिक गरेको छ यसमा छ। अनि अब जग्गा चाहिँ अनि हामी आफैले दिएर यो संस्था गरेको छ।
तपाईँ केबाट रिटायर हुनु?
म नेपाली सेनाबाट सुविधामा गएको हो, सेनाबाट। ए
नेपाली सेनाको सुविधा।
यस्तो भएछ,
यो त राम्रो काम यो त राम्रो काम।
यो बेलामा गाडी मान्छे बोकेर गाडी त केही थिएन। अनि दुई अहिले 4 वर्ष यता चाहिँ नयाँ।
राष्ट्रिय संयुक्त निवृत्त कर्मचारी सङ्घको कार्यालयमा यहाँ दाताहरूको नाम।
होइन, यो चाहिँ यस्तो हो, यो सहयोग
पदाधिकारी
सुदूरको छैन सर,
सुदूरपश्चिम गर्दै लाँदैछौँ सर क्रमशः।
अहिले सिरासम्म पुगेछ सर हाम्रो चाहिँ।
अहिले हाम्रो प्रदेशमा मात्रै बाँकी।
हजुर, अहिले एक नम्बर प्रदेशमा चाहिँ अब क्रमशः प्रदेश गठन गर्दै लाने।
त्यही त भनेको।
हजुर, यहाँ संयुक्त एउटै
टिका ल्याइहाल्नुभयो एकजनाले टिका लगाए जस्तो दिनभरि उहाँले यसो
हजुरले टिका लाउनु साथीले टिका लगाइदिनु। सानो लगाउनु नि
दिनैभरि हिँड्दाखेरि
मन्त्रीज्यूलाई यहाँ स्वागत सम्मान गरिएको छ। नेपाल राष्ट्रिय संयुक्त निवृत्त कर्मचारी सङ्घ केन्द्रीय कार्यालय भनेर भनेको छ यहाँ। भौतिक योजना तथा निर्माण मन्त्री।
बसौँ। सर, यो संस्थाका सानो
हाम्रो अध्यक्षज्यूलाई,
अध्यक्षज्यू,
अध्यक्षज्यू आउनुहोस् न, बस्नु आउनुहोस् न, झलक सर आउनुहोस् न।
पर्दैन।
अहिले हामी त्यहाँ माथि काममा जान्छौँ होइन, काममा जान्छौँ होइन नि। अस्ति नै बाटो सफा गर्यो
सफा चाहिँ गऱ्यो, तपाईँको आज चाहिँ गिफ्ट चाहिँ 3 टिप्पर झारेको छ। अहिले हामी हेर्नुपर्छ।
होइन, अहिले त अब काम सुरु गरौँ होइन। अस्ति सफा गरेर गाडी पुऱ्यायो, तपाईँहरूको बाइक साइक त पुग्यो,
गाडी चाहिँ पुऱ्यायो।
वचनमा प्रतिबद्ध भयो नि त।
आज फिल्डमा गएर हेर्नु, फिल्डमा गएर हेर्नुपर्छ।
हजुर,
अब यसो गरौँ न सर, धेरै नगरौँ यो।
लामो।
सम्पूर्ण उपस्थित आदरणीय सरहरू र मन्त्रीज्यू र सम्पूर्णमा म सङ्घ महासचिवबाट यो हाम्रो कार्यभवनमा आज मन्त्रीज्यूको पहिलो चाहिँ भ्रमण भएको छ। उहाँलाई स्वागत सम्मान गर्दै हामीले सहेको सम्मान स्वीकार धन्यवाद दिँदै म सङ्घबाट सानो प्रतिवेदन जारी गर्न चाहन्छु। यो नेपाल राष्ट्रिय संयुक्त कर्मचारी सङ्घ नेपाल राष्ट्रकै पहिलो सङ्घ भएको कुरा यहाँ नेपाल राष्ट्रबाट भएका सम्पूर्ण प्राध्यापक, शिक्षक, सेना, प्रहरी, नियामकी, सङ्घ संस्था कर्मचारीहरूको यो छात्र सङ्घ रहेको कुरा मन्त्रीज्यूमा जाहेर गर्न चाहन्छु। र यो सङ्घ हालसम्म विशुद्ध गैर राजनीतिक, गैर नाफामूलक र सेवामूलक भएको कुरा पनि म अनुरोध गर्न चाहन्छु। र यो सङ्घ 2068 सालमा स्थापना भएको र त्यस पश्चात यो जग्गादाता खोजीको क्रममा जग्गा हामीले उपलब्ध गराएर जग्गा दिएपछि यो संस्थालाई तत्कालीन माननीय मीना सुब्बाको पहलमा 30 लाख रुपियाँ दिनु भएको थियो। तर शान्ति मन्त्रालय अन्तर्गत दिनुभएकोमा त्यतिखेर देशको परिस्थिति कालखण्ड बिग्रिएको भएपछि कर्मचारी तन्त्र भएपछि कर्मचारीको तर्फबाट 7 लाख उठाएर यो बेसमेन्ट तयार गर्यो, यहाँनिर उठाएको तयार भएको थियो। त्यस पश्चात हाम्रो माननीय मिनबहादुर विश्वकर्माले 2 लाख रुपियाँ दिनुभएको थियो। त्योबाट अगाडि अलिक थप्ने काम भयो, गाह्रो थप्ने काम भयो।
यसरी हामीले नै अनि गाह्रो छ उठाएर हामीले यो गाह्रो तयार गऱ्यौँ। त्यसपछि चाहिँ हाम्रो नगरको प्रमुख मन्जु भण्डारीज्यूले 5 लाख रुपियाँ दिनुभयो अनि गाह्रो लगायौँ। अनि प्रदेश सरकारबाट माननीय प्रदीप भण्डारी र सरोजिनी जोशीले 6-6 लाख रुपियाँ दिनु भएको थियो। त्यो पैसाबाट रकम कटाएर 10 लाख 20 हजार थियो। त्यसले यति भए गरेर यति काम भएको कुरा जानकारी गराउन चाहन्छु। र यो संस्था स्थापना भएपछि हामीले विभिन्न ठाउँमा मन्त्रालयमा, केन्द्र सरकारमा, प्रदेश सरकारमा पटक पटक फाइल पेस गऱ्यौँ। तर यो अहिलेसम्म यसको चाहिँ सुनवाई भयो र कम रकममा भयो, जसले गर्दा यो भवनलाई हामीले पूर्णता दिन सकेनौँ। र अहिलेसम्म यो भवनकै खोजीमा वडा कार्यालयमा, नगरपालिकामा चाहिँ गयो। कसैले एक ट्रक यता दिनुहुन्छ, कसैले 20,000 दिनुहुन्छ, कसैले 7,000 दिनुहुन्छ। यसरी नै एकदम एकदम झिनो चाहिँ तरिकाले काम भइरहेको थियो। र अहिले चाहिँ नि हाम्रो आदरणीय निर्मला मिश्रले भयो र अहिले हाम्रो भौतिक तथा मन्त्रीज्यू जो प्रदेश सरकारमा हुनुहुन्छ, उहाँको चाहिँ अहिले पहिलोपटक नै हामीले मन्त्री ल्यायौँ। उहाँ त योभन्दा अगाडि केन्द्रीय चाहिँ केन्द्रका चाहिँ हाम्रो अशोक राईज्यूलाई पनि ल्याएको थियौँ, यहीँ ल्याएर भन्नुभएको थियो। र त्यही हो, बोल्नुभयो, जानुभयो, सकियो। अब अहिले चाहिँ धेरै आशाका साथ योभन्दा अगाडि हाम्रो यो हाम्रो प्रदेश सरकारका माननीय मन्त्री कमल जौतीलाई पनि यो लगाएका थियौँ। त्यो लागेको यहाँ भयो र सरकार उहाँको पाला भयो। फेरि त्योभन्दा अगाडि हाम्रो चाहिँ माननीय दुर्गा प्रसाद चापागाईज्यूलाई दिएको थियौँ। त्यो उहाँले पनि सरकार ढलो भएन, फेरि मन्त्रालय फेरियो, फेरि उहाँले भएन। फेरि हामीले चाहिँ नि अर्को हाम्रो त्यसपछि दियौँ, भएन। र अहिले चाहिँ हामीले वडाको सिफारिससहित माननीय मन्त्रीज्यूलाई एउटा लगत इस्टिमेट यहाँ चाहिँ 41,53,500 लाग्छ भन्नुभएको छ। 41,53,500 रुपियाँ लाग्छ भन्नुभएको छ। त्यो चाहिँ धरान उपमहानगरपालिकाको तत्कालीन इन्जिनियर अन्जु श्रेष्ठ, उहाँको श्रीमान महेश श्रेष्ठको तर्फबाट लगी गरिएको छ। यो चाहिँ हामीले प्रदेश सरकारमा यो चौथो रिक्वेस्ट गऱ्यौँ। आज संयोगले मन्त्रीज्यूको यहाँ आगमन भएको धेरैको मनमुटुमा चाहिँ बुढा हिसाबको चाहिँ एउटा दृष्टि राम्रो छ भन्ने कुरा भएको र निर्मला म्यामले पनि धेरै पहल गर्नुभएकोले यो समुद्रबाट यही हस्तान्तरण गर्नको लागि म अध्यक्षलाई आग्रह गर्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।
यतिखेर चाहिँ मन्त्रीज्यूलाई हस्तान्तरण हुँदैछ दर्शक महानुभाव यो योजना सम्बन्धी यो बारेमा।
कति सहयोग गर्न सक्ने भएछ। अहिले नयाँ बजेटमा चाहिँ अब जान सक्ने सम्भावना कम छ, तर तथापि यसलाई म हेरौँ के कति गर्न सकिरहेको छ।
भइसक्यो हाम्रो मन्त्रीज्यूलाई हामीले चाहिँ अब यो माथि ढलाइ गर्ने बजेट चाहिँ अब विनियोजन गरिदिनुहुन्छ भनेर हामीले आशा गरेको छौँ।
हजुर, हुन्छ।
दर्शक महानुभाव, यो चाहिँ नेपाल राष्ट्रिय संयुक्त निवृत्त कर्मचारी सङ्घको केन्द्रीय कार्यालय यो धरान ४ को खरिनटारमा रहेको यो ठाउँको अनुगमन र यहाँ स्वागत सम्मान पछाडि उहाँले आफ्नो माग पत्र प्रस्तुत गर्नुभयो। र मन्त्रीज्यू विशेष गरेर चाहिँ यो निराजन बस्तीदेखि कन्यापोखरीसम्मको धरान हर्दिया सडक खण्डको अवलोकन र निरीक्षणको क्रममा यहाँ आइपुग्नु भएको हो। र यो अवसरलाई सही सदुपयोग गरेर निवृत्त कर्मचारी सङ्घले यसरी चाहिँ उहाँलाई स्वागत सम्मान गरेर अहिले यहाँ फर्कँदै हुनुहुन्छ। र आज विशेष गरेर चाहिँ म यहाँलाई जानकारी गराउँ, मन्त्रीज्यूको यो दोस्रो पटकको यो एक्सन हो यो सडकको लागि। 6-7 वर्ष भइसकेको सडक अहिलेसम्म नबन्दाखेरि र जस्ताको तस्तै र त्यो क्षेत्रमा चाहिँ जुन खालको चाहिँ समस्या देखिएको छ र त्यो समस्याले गर्दा चाहिँ स्थानीयवासी अत्यन्तै रुष्ट र अत्यन्त पीडित भएको हुनाले मैले विषय र प्रसङ्गहरू यहाँहरू समक्ष जोड्नेछु। हामी यो धरान ४ को यो छोटो यो सडक छ, यो सडक बाहेक अरू केही त्यो अवस्था छैन है। र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चाहिँ अहिले नेपाल राष्ट्रिय संयुक्त निवृत्त कर्मचारी सङ्घको यो कार्यालयको प्रवेशद्वार अगाडिको यो भेला र यो दृश्य देखिरहनु भएको छ। अब मन्त्रीज्यू यहाँबाट उकालो लाग्दै हुनुहुन्छ र हामी पनि जान्छौँ त्यो ठाउँमा र हामीसँगै रहनुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।